नमस्कार,
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौतामा नेपाल र भारत बीच हस्ताक्षर। विभिन्न चार सम्झौतामा हस्ताक्षर गर्दै नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। भारतसँगको विद्युत सम्झौता व्यापारका दृष्टिले कोसे ढुङ्गा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतमा मात्रै नभई बंगलादेशमा पनि विद्युत निर्यातको ढोका खुलेको उल्लेख। नेपालको दुई दिने भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर दिनभर राजनैतिक भेटवार्तामा व्यस्त। राष्ट्रपति र प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरूसँग भेटवार्ता। राष्ट्रिय सभा सदस्यमा सीट बाँडफाँटको विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन। एमालेको आग्रहपछि गठबन्धनभित्रै उम्मेद्वार छनौट जटिल बन्दै। जापानमा गएको भूकम्पमा परेर हराइरहेकाहरूको खोजी कार्य तीव्र। भूकम्प पछिका 3 दिन हराइरहेकाहरूको जीवितै उद्धार गर्न उद्धारकर्मीहरू प्रयासरत। र नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गर्यो वार्षिक क्रिकेट क्यालेन्डर। सन् 2024मा नेपाली टोलीले खेल्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको विवरण समावेश। समाचार अब विस्तारमा। नेपालले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा आज काठमाडौँमा हस्ताक्षर भएको छ। सम्झौतासँगै नेपालको बिजुलीले विद्युतको विशाल बजारमा सहज प्रवेशको अवसर पाएको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको भारत भ्रमणका क्रममा त्यस सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएपछि त्यसलाई कार्यान्वयन तहमा लैजान आज नेपाल र भारतका ऊर्जा सचिव स्तरमा हस्ताक्षर भएको हो।
सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको सम्झौतामा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गर्नुभएको छ। सम्झौता भएसँगै देशमा संघीय गणतान्त्रिक संविधान 2072 जारी भए पश्चात नेपालको विद्युत क्षेत्रले ठूलो फड्को मार्न सफल भएको छ।
नेपालको विद्युत विकासको क्षेत्रमा यसले एउटा ब्रेक थ्रु पनि गरेको छ। यो केवल विद्युत व्यापारको विषय मात्र होइन, यसले उत्पादन सम्बन्धी उत्पादनको वृद्धि, पूर्वाधारहरूको निर्माण को लागि पनि यसले विशेष अर्थ र महत्व राख्नेछ।
नेपालको जलविद्युत विकासको इतिहास विक्रमसम्म 2068मा फर्पिङ जलविद्युतबाट 500 किलोवाट विद्युत उत्पादन गरेपछि शुरू भएको थियो। विक्रमसम्म 2072 सम्म आइपुग्दा 104 वर्षमा करिब 800 मेगावाट मात्र उत्पादन क्षमता पुगेको थियो। पछिल्ला 7 वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता झण्डै 3000 मेगावाट बराबर पुगेको छ। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको कुल जडित क्षमता 3500 मेगावाट बराबर पुग्नेछ। पछिल्लो एक वर्षमा मात्रै मुलुकको विद्युत प्रणालीमा 541 मेगावाट थप भएको छ। साथै आउँदो 2 देखि 3 महिनाभित्र थप आयोजनाबाट करिब 564 मेगावाट बिजुली थप हुनेछ।
नेपालले एक्सपोर्ट गर्ने र भारतले किन्ने भन्ने जुन सहमति भएको छ त्यो एकदमै ठुलो उपलब्धि मान्नुपर्छ। यसबाट अब यसको इम्प्लिमेन्टेसन कसरी गर्ने, कसरी प्रोजेक्टहरू डेभलप गर्ने, कसरी ट्रान्समिसन लाइन बनाउने भन्ने विषयहरूमा अब हाम्रो सचिव लेभलको मिटिङहरूमा छलफलहरू भइरहेको छ।
ऊर्जा मन्त्रालयका अनुसार पछिल्ला वर्षहरूमा हरेक वर्ष 1000 मेगावाटको हाराहारीमा उत्पादन क्षमता थप हुने गरी निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता अगाडि बढाइएको छ भने नेपाल विद्युत प्राधिकरण लगायतका सरकारी निकायबाट ठूला जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना अगाडि बढाइएको छ। हालसम्म 9164 मेगावाटका जलविद्युत आयोजनाहरूको विद्युत खरिद सम्झौता सम्पन्न भएको छ। त्यसमध्ये विगत एक वर्षमा करिब 2169 मेगावाट बराबरको जलविद्युत आयोजनासँग विद्युत खरिद सम्झौता भएको छ। नेपालले हाल भारतलाई वार्षिक 600 मेगावाट विद्युत निर्यात गर्ने गरेको छ। यस वर्ष भारतलाई बिजुली बेचेर नेपालले 13 अर्ब रूपियाँ भन्दा धेरै आमदानी गरेको छ। क्यामेरामा प्रधुम्न मिश्र, रसिला श्रेष्ठ र रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठक विभिन्न तीनवटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर गर्दै सम्पन्न भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा भएको बैठकमा सम्पर्क सञ्जाल विस्तार, व्यापार, जलस्रोत, ऊर्जा व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरको उपस्थितिमा हस्ताक्षर भएका सम्झौता तथा समझदारी पत्रहरू नेपाल भारत संयुक्त आयोगको सातौं बैठकका क्रममा आदान प्रदान गरियो। दुवै देशबीच सम्पर्क सञ्जाल विस्तार, व्यापार, जलस्रोत, ऊर्जा, व्यापार सम्बन्धी सम्झौताहरू आदान प्रदान गरिएका हुन्। बैठकमा नेपाल र भारतबीच द्विपक्षीय सम्बन्धका समग्र विषयका साथै आपसी सहयोगका विभिन्न क्षेत्रको समीक्षा पनि भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार सरकारी संस्था वा अन्य कुनै पनि संस्था मार्फत उच्च प्रभाव सामुदायिक विकास परियोजना कार्यान्वयनका लागि भारतीय अनुदान सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। त्यसैगरी आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारत निर्यात गर्न सकिने गरी दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको नेशनल थर्मल पावर कर्पोरेसन बीच नवीकरणीय ऊर्जा विकासका लागि सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास र भारतीय अन्तरिक्ष अनुसन्धान संस्था तथा अन्तरिक्ष विभागका तर्फबाट न्यू स्पेस इन्डिया NSIL बीच ध्रुवीय उपग्रह प्रक्षेपण वाहनमा मुनाल उपग्रह प्रक्षेपण सेवा सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ।
Agreement between Government of Nepal and Government of India regarding Indian grant assistance for implementation of high impact community development projects. And agreement between the Government of Nepal and Government of India on long-term power trade. Agreement between Nepal Academy of Science and Technology and New Space India Limited. अनि चौथो, Memorandum of Understanding for Cooperation in the Renewable Energy Development between Nepal Electricity Authority and undertaking of the Government of Nepal and NTPC Limited, the Government of India Enterprises. यो चारवटा सम्झौताहरू भएका हुन्।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमै दुवै देशबीच 132 किलो भोल्ट क्षमताका रक्सोल परवानीपुर, कुशवा कटैया र न्यू नौतनवा मैनहिया अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन गरिएको छ। यसका साथै बैठकमा भारत सरकारका तर्फबाट भूकम्प पछिको पुनर्निर्माणका लागि भारत सरकारले 10 अर्ब नेपाली रुपियाँ बराबरको अनुदान सहयोग गर्ने घोषणा पनि गरेको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक 3 वर्षपछि भएको हो। कोरोनाका कारण नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक नियमित हुन नसकेकोमा अबदेखि नियमित बैठक गर्ने निर्णय पनि भएको छ। चारवटा महत्वपूर्ण सम्झौता गर्दै नेपाल भारतको संयुक्त आयोगको बैठक सम्पन्न भएको छ। सातौं बैठकले 3वटा क्रस बोर्डर ट्रान्समिसन लाइनको उद्घाटन पनि गरेको छ। भर्खरै जाजरकोटमा गएको भूकम्प पीडितहरूको लागि 1000 करोड सहयोग अनुदान समेत भारतले घोषणा गरेको छ। क्यामेरामा रसिला श्रेष्ठका साथ केशव राज विष्ट, नेपाल टेलिभिजन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीच भएको बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सम्झौता विद्युत व्यापारका दृष्टिले कोशीढुङ्गा भएको बताउनु भएको छ। रामेछापको सुनापति गाउँपालिकाको प्रशासकीय भवनको आज उद्घाटन गर्नुहुँदै प्रधानमन्त्रीले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको ऊर्जा सहमतिले नेपालको ऊर्जा व्यापारका क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। आफ्नो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने सम्झौता भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आजको सहमतिसँगै विद्युत निर्यात गर्ने बाटो खुलेको बताउनुभयो। प्रधानमन्त्रीले ऊर्जा सम्झौतापछि भारतमा मात्र नभई बंगलादेशसम्म विद्युत निर्यातको ढोका खुलेको पनि उल्लेख गर्नुभयो।
विदेश मन्त्रीसँग सिंहदरबारमा भेटेर म सिधै त्यहाँबाट बेथान आएको छु र एउटा महत्त्वपूर्ण काम आज भयो, त्यो खुसियाली पनि म तपाईहरुसँग साट्न चाहन्छु। 10,000 मेगावाटको विद्युत सम्झौतामा सहमति जो भएको थियो आज अन्तिम हस्ताक्षर भयो। यो सम्पूर्ण हामी नेपालीहरूको निम्ति खुसीको कुरा हो। मानिसहरूले के होला भन्ने पनि चाहिँ आशंका पनि थियो, तर आजबाट सबै आशंकाहरू समाप्त भएका छन्। विद्युत विकास दीर्घकालीन ढंगले विद्युत व्यापारको क्षेत्रमा एउटा माइलस्टोन चाहिँ आजबाट स्थापित भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले आजै रामेछापको बेथान पानीघाटमा आयोजित कार्यक्रममा जनयुद्धको शान्तिपूर्ण रूपान्तरणसँगै क्रान्तिको स्वरूप फेरिएको बताउनुहुँदै समाजवाद स्थापनाका लागि सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित वर्तमान सरकार अघि बढिरहेको बताउनुभयो। कार्यक्रममा उहाँले बेथानका शहीद तीर्थ गौतम, फत्तबहादुर इस्माइली मगर र दिलमैया बमजनका परिवारजनलाई सम्मान गर्नुभएको थियो।
सो अवसरमा उहाँले शहीद स्मारकको उद्घाटन पनि गर्नुभयो। नेपालको दुई दिने भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री एस जयशंकर आज निकै व्यस्त रहनुभयो। नेपाल भारत बीचको संयुक्त आयोगको सातौं बैठक भ्रमणको मुख्य एजेन्डा भए पनि उच्चस्तरीय राजनैतिक भेटघाटले भारतीय विदेश मन्त्रीलाई व्यस्त बनाएको हो।
भारतीय विदेश मन्त्री एस जयशंकर बिहिबार दिनभर व्यस्त रहनुभयो। बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएका उहाँलाई समकक्षी परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले स्वागत गर्नुभयो। त्यसपछि उच्च स्तरीय राजनैतिक भेटघाटमा व्यस्त रहनुभएका उहाँले पहिलो भेटघाट राष्ट्रपति रामचन्द्र पौडेलसँग गर्नुभयो। राष्ट्रपति निवास शीतल निवासमा भएको भेटका क्रममा नेपाल भारत बीच कनेक्टिभिटी, जलवायु परिवर्तन असरको न्यूनीकरण र जलविद्युतको विकासमा सहकार्य तथा सहयोगका विषयमा उहाँहरूबीच छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। राष्ट्रपति पौडेलसँगको भेटघाटपछि विदेश मन्त्री जयशंकर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुग्नुभयो। भेटमा उहाँहरूबीच द्विपक्षीय सहकार्य र आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटाले बताउनुभयो।
दुई देश बीचको आपसी सहकार्य गएको जुनमा भएको, जेठमा भएको भारत भ्रमणको क्रममा जे जति सम्झौताहरू समझदारी बनेका थिए ती समझदारीहरू सम्झौताहरू क्रमशः कार्यान्वयनमा गइराखेकोमा प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभयो।
त्यसपछि उहाँ नेपाल भारत बीचको संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुन दरबार मार्ग स्थित होटल याग एन्ड यतिमा पुग्नुभयो। समकक्षी परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले अध्यक्षता गर्नुभएको संयुक्त आयोगको बैठकमा दुई देशबीच सम्पर्क सञ्जाल विस्तार, व्यापार, जलस्रोत, ऊर्जा व्यापार लगायत विभिन्न महत्वपूर्ण चारवटा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री साउद र भारतका तर्फबाट भारतीय विदेश मन्त्री जयशंकरले हस्ताक्षर गर्नुभएको हो।
Agreement between Government of Nepal and Government of India regarding Indian grant assistance for implementation of high-impact community development projects.
Nepal भारतको संयुक्त बैठकपछि उहाँले विभिन्न राजनैतिक दलका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। 32 पुत्तली स्थित होटल द्वारिकाजमा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभयो।
खास गरेर विकास र दुई देशको सदियौंदेखिको यो जो रिलेसन हो त्यसलाई अझै राम्रो बनाउने, दरिलो बनाउने भन्ने सन्दर्भमा कुरा भयो।
लगत्तै उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो।
हाम्रो मित्रता दीर्घकाल हो र सदा रहन्छ, रहिआएको छ र हामीले कतिपय समस्याहरू छन् भने तिनलाई टेबलमा बसेर समाधान गरौं र हाम्रो सम्बन्धलाई आजको चेतना अनुसार 21औं शताब्दीको चेतना अनुरूप यसलाई समाधान गरेर जाउँ भन्ने हाम्रो मान्यता हो।
त्यसपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता सकिएपछि बिहिबारको सम्पूर्ण औपचारिक कार्यक्रमलाई बिट मार्दै समकक्षी नेपालका परराष्ट्र मन्त्री साउदद्वारा आयोजित रात्रि भोजमा सरिक हुनुभयो। विदेश मन्त्री जयशंकर शुक्रबार दिउँसो स्वदेश फर्कनुहुनेछ। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लाल कुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले संयुक्त रूपमा उद्घाटन गर्नुभएको नेपाल भारत क्रस बोर्डर 132 केभीए डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। रूपन्देहीको वैनहियादेखि भारतको सम्पतियासम्मको 132 केभीए डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको हो। प्रसारण लाइनको चार्ज गरी सफल परीक्षण समेत गरिएको छ। परीक्षण सफल भएसँगै अब यो प्रसारण लाइनबाट भारतमा विद्युत निर्यात गर्ने बाटो खुलेको छ। 93 करोड़ रुपियाँको लागतमा निर्माण सम्पन्न भएको आयोजनाबाट 180देखि 200 मेगावाटसम्म विद्युत खरिद बिक्री गर्न सकिने आयोजना प्रमुख हरिप्रसाद पाण्डेले जानकारी दिनुभयो। 28.5 किलोमिटर लामो आयोजनामा 95वटा टावर निर्माण गरिएको छ। भारतको ठूलो राज्य उत्तर प्रदेशसँग पहिलो तथा छोटो 132 केभीको लाइन रहेकोले यो लाइनबाट नेपालले अधिकतम विद्युत निर्यात गर्न सक्नेछ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच सहमतिका लागि छलफल अघि बढेपछि उम्मेद्वार छनौट झन जटिल बनेको छ। सातै प्रदेशका सबै रिक्त सीटहरूमा सजिलै बहुमत ल्याउन सक्ने अवस्थामा रहेको सत्ता पक्ष स्वयंले उम्मेद्वार छान्न नसकेका बेला एमालेको आग्रहपछि उम्मेद्वार छनौट थप जटिल बनेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष एमाले राष्ट्रिय सभामा आफूलाई पनि सीट भाग लगाउन आग्रह गरेपछि सत्ता गठबन्धनमा रहेका दलहरूबीच सो विषयमा छलफल तीव्र भएको छ। छलफलमा सत्ता गठबन्धन सहज बहुमतमा हुँदाहुँदै प्रतिपक्षी दललाई जिताउन उपयुक्त नहुने एकथरी विचार व्यक्त भएको छ भने संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा एमालेको साथ सहयोग आवश्यक भएकोले राष्ट्रिय सभामा एमालेसँग मिलेर जान उपयुक्त हुने विचार पनि आएको छ। एमालेको प्रस्तावप्रति प्रधानमन्त्री प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सकारात्मक देखिए पनि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दलसँग सीट बाँडफाँड गर्ने कुरा सैद्धान्तिक र रणनीतिक रूपमा पनि गलत रहेको बताउनु भएको छ। सत्ता गठबन्धनमा सहमति हुन नसकेपछि बिहिबार बिहान बालुवाटारमा बसेको बैठक निष्कर्षविहीन बनेको छ। दलहरूबीच सहमति नभए पनि छलफल निरन्तर रहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ।
मूलत लोकतन्त्रमा बहुदलीय व्यवस्थामा संसदीय व्यवस्था यो प्रतिस्पर्धाकै व्यवस्था हो। तर प्रतिस्पर्धाका सँगसँगै विभिन्न विषयहरूमा संवाद हुने, सहमति हुने, सहकार्य हुने कुरा पनि लोकतन्त्रकै एउटा पाटो हो, पक्ष हो। त्यसो भएको हुनाले समसामयिक विषयमा पनि संवाद भइरहन्छन्, सहमतिहरू भइराख्छन् र कुनै विषय विशेषमा पनि संवाद र सहमति भइरहन्छ। अहिलेलाई म के आग्रह गर्न चाहन्छु भने गठबन्धनका राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयलाई केन्द्रमा राखेर छलफल भइरहेको छ। एमालेसँग समग्रतामा समसामयिक विषयमा पनि छलफल भइरहेको छ।
प्रमुख प्रतिपक्षी दललाई सत्ता पक्षको कित्तामा राख्न नहुने भए पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्न एमाले सहयोग गर्ने अवस्थामा सहकार्य गर्न सकिने नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको भनाइ छ।
हामीले प्रश्न भनेका छौँ, अब कानुन समितिको बैठक छ आज पनि भोलि पनि। त्यो बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पास गर्ने सन्दर्भमा त्यहाँ प्रस्ताव पेश हुन्छ र त्यो विषय हुन्छ। त्यो विषयमा उहाँहरूको भूमिका के हुन्छ त्यसैमा आधारित भएर हामी अगाडिको बाटोमा लाग्छौँ।
नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले संक्रमणकालीन न्यायका विषयमा एमालेको आफ्नै धारणा रहेको भन्दै राष्ट्रिय सभाका लागि सौदाबाजी गर्न नसकिने बताउनु भएको छ।
टीआरसी विधेयकमा हामी सकारात्मक छौँ। हामीले हाम्रो पनि अथवा यो नेपाली जनताको समस्या हो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नका लागि सबै लाग्नुपर्ने स्थिति छ। हाम्रो दल पनि लाग्छ भनेर भनेकै कुरा हो र हामीले केही बुँदाहरू राखेका छौँ, ती बुँदाहरूमा सम्बोधन हुनुपर्छ भन्ने कुराहरू गरेका छौँ। भनेपछि त्यो बुँदादेखि बाहेक हामी त्यो चाहिँ अब राष्ट्रिय सभामा त्यो विषयलाई हामी सार्दैनौँ।
माघ 11 गते हुने निर्वाचनका लागि यही पुस 23 गते उम्मेद्वार मनोनयन गर्नुपर्ने निर्वाचन कार्यतालिका रहेको छ। नगरपालिकाका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रदेश सभाका सदस्यहरू मतदाता हुने राष्ट्रिय सभाको निर्वाचनमा सबै प्रदेशमा सत्ता गठबन्धनको मतभार प्रमुख प्रतिपक्षी दल एमालेको भन्दा धेरै रहेको छ। क्यामेरामा कुमार शर्माका साथ सलुजा दाहाल, काठमाडौँ।
आउँदो माघ 1 गतेदेखि मेलम्चीको पानी काठमाडौँमा झार्ने लक्ष्यसहित मर्मतको 70% काम पूरा गरिएको छ। पुस 3 गते निर्माण कम्पनी सिनो हाइड्रोले काम शुरू गरेको 28 दिनभित्र सुरुङमा पानी हाल्न मिल्ने गरी मर्मत गर्ने सम्झौता गरेर कार्य अघि बढाएपछि हालसम्ममा 2/3 भन्दा धेरै काम सकिएको हो।
हाल काम भइरहेको गतिमै निरन्तर काम हुन पाएको खण्डमा माघ 1 गते काठमाडौँमा मेलम्चीको पानी झार्न कुनै समस्या नहुने मेलम्ची खानेपानी विकास समितिले जानकारी दिएको छ। पुस 3 गते सिनो हाइड्रो कम्पनीले निर्माणको सम्झौता गरेपछि पुस 5 गतेदेखि काम शुरू गरेको हो। यसअघि वर्षायाममा आयोजनाको मुहान स्थल र सुरुङमा बाढ़ीले पुरिएको संरचनाहरूमा हिजो आज गेग्रान पन्छाएर पाइपहरू सफा गर्ने काम भइरहेको छ। हाल निर्माण कम्पनीका तर्फबाट दैनिक 2 सिफ्टमा मर्मतको काम भइरहेको छ भने एक सिफ्टमा 25 जना दक्ष कामदारहरू खटाइएको छ। बोर्डको तर्फबाट उपसचिव, इन्जिनियर लगायत कर्मचारीबाट निगरानीको काम भइरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जकी अहमद अन्सारीले जानकारी दिनुभयो।
यो लगातार काम भइरहेको छ, बीचमा अब कुनै पनि समयको ग्याप छैन। हाम्रो सिफ्ट जुन दुई सिफ्ट काम भइरहेको छ, बीचमा समय खाली छैन, लगातार काम भइरहेको छ। र यो काम गर्दाखेरि हाम्रो अनुमानमा कामको प्रगति एकदमै राम्रो छ, उत्साहजनक छ। र हामी जुन 28 दिनको कार्ययोजना अनुसार, कम्प्याक्ट कार्ययोजना अनुसार हामी जुन काम गरिरहेका छौँ, त्यो अनुसारको हामी चाहिँ अलि अगाडि नै छौँ। त्यो कार्ययोजनाभन्दा हामी पछाडि छैनौँ र अगाडि नै हामी काम चाहिँ हाम्रो अगाडि नै छ। त्यसकारण हाम्रो अनुमान के छ भने अब माघ 1 गते अथवा माघे सङ्क्रान्तिसम्म चाहिँ काठमाडौँमा पानी ल्याइसक्ने भन्ने हाम्रो अनुमान छ, हाम्रो एउटा इस्टिमेसन छ।
यसैबीच प्रतिनिधि सभाका सांसद, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष तथा खानेपानी मन्त्रालयका सचिव सहितको टोलीले मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल, अम्बाथान लगायत ठाउँको स्थलगत अवलोकन गरेको छ। त्यस क्रममा टोलीले लक्षित समयभित्रै काम सम्पन्न गर्न विकास समिति र निर्माण कम्पनीलाई अनुरोध गर्दै कुनै समस्या परेमा सहयोग गर्ने आश्वासन पनि दिएको छ। विक्रमसम्म 2078 असारमा आएको बाढ़ीले सुरुङमा पानी पथान्तरण हुने मुहान स्थल अर्थात हेडवर्क्सको संरचनालाई करिब 20 फिट अग्लो गेग्रानले पुरेको थियो। अहिले उक्त गेग्रान हटाउने, सुरुङभित्रको ढुङ्गा, गिट्टी र बालुवा झिक्ने काम भइरहेको छ। स्थायी रूपमा मेलम्चीको पानी काठमाडौँ ल्याउन सुरुङ सुरु हुने मुख्य स्थल अर्थात हेडवर्क्स नै परिवर्तन गर्नुपर्ने अध्ययन प्रतिवेदनले देखाएको छ। हेडवर्क्स परिवर्तन गर्नु अघि अस्थायी रूपमा पानी पथान्तरणका लागि अहिले मर्मतको काम गरिएको आयोजनाले जनाएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
52 वर्षपछि शिक्षा ऐनलाई विस्थापित गर्ने उद्देश्यसहित संघीय संसदमा दर्ता गरिएको विधेयकले स्थानीय तहको एकल अधिकारमाथि हस्तक्षेप गरी ल्याइएको निष्कर्ष स्थानीय तहका सरकारहरूले निकालेका छन्। विधेयकले संविधानत स्थानीय सरकारमा रहेको विधेयकी अधिकारमाथि हस्तक्षेप गरेको भन्दै प्रस्तावित विधेयकमा व्यापक रूपमा परिमार्जन गर्नुपर्नेमा पनि उनीहरूले जोड़ दिएका छन्।
प्रस्तुत विधेयक संघीयता र तहगत सरकारका एकल अधिकारहरूलाई व्यवस्था गरी ल्याइएको छ। किनभने यसको नामबाट चाहिँ हामीले प्रश्न चिन्ह उठाएका छौँ। किनभने विद्यालय चाहिँ विधेयक भनेर ल्याइएको छ, विद्यालय चाहिँ संविधानले तर्जुमा दिएको छ, संघले बेग्लै ल्याउनु पर्ने म भन्छु। प्रस्तावित नामबाट यो ऐन आएमा स्थानीय तहको एकल अधिकारमा ठाडो हस्तक्षेप गरेको हुनेछ, जसको निराकरणको लागि संवैधानिक इजलासले गर्नुपर्नेछ।
संघीय संसदमा छलफलका क्रममा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकका बारेमा आफ्नो धारणा राख्दै नेपाल नगरपालिका संघका अध्यक्षले विधेयकको नाम परिवर्तन नभएमा संवैधानिक इजलासमा मुद्दा दायर गर्ने पनि बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बोल्दै उहाँले स्थानीय सरकारहरूले संघीय शिक्षा ऐन खोजेकोमा विद्यालय शिक्षा विधेयक आएको पनि बताउनुभयो। विधेयक उप गाउँपालिका राष्ट्रिय महासंघसँग मिलेर प्रस्तुत गरिएको सुझावमा विद्यार्थी केन्द्रित कानून बन्नुपर्नेमा शिक्षक केन्द्रित भएर विधेयक आएकोले शिक्षकका विषयलाई निकालेर निजामती सेवा ऐन जस्तै बेग्लै शिक्षक सेवा ऐन ल्याउनु पर्ने सुझाव समेत दिइएको छ। निजामती कर्मचारी समायोजन हुँदा अहिलेसम्म पनि शिक्षक समायोजन हुन नसक्नु संघीय सरकारको कमजोरी भएको सुझावमा उल्लेख छ। यसैगरी शिक्षकहरूले जनप्रतिनिधिहरूको अवमूल्यन गर्ने, योग्यतामा प्रश्न गर्ने र प्रणालीलाई नै चुनौती दिने काम गरेको भनाई स्थानीय सरकारका प्रतिनिधिहरूको छ। त्यस बखत माध्यमिक विद्यालयमा कार्यरत शिक्षक तथा विद्यालयका कर्मचारीहरूले समेत आफ्नो सेवाको सुरक्षा र विधेयकमा गर्नुपर्ने सुधारका बारेमा सुझाव दिनुभएको थियो।
यो चाहिँ सेवा अवधि यस्ता शिक्षकहरू जो आजसम्म चाहिँ कुनै अवसरै पाउनु भएन, अवसर पाएको समेत भिक्टिम बनाइयो। 73को चाहिँ आठौँ संशोधनले अवसर दिएको थियो, आज कम्तीमा चाहिँ केही शिक्षकहरू चाहिँ 11 12 थाहै पाउँथ्यो। त्यसैभरि एउटा स्थायी शिक्षक छैन, पर्याप्त शिक्षक छैन। साथीहरू अब भर्खर 61 र 72। त्यस कारणले गर्दा उहाँहरूलाई अपर्च्युनिटी सक्नुहुन्छ तपाईँ सुब्बा महोदय, घर पठाउँ न।
माध्यम सञ्चालन गर्नको लागि त्यहाँ 5जना टिचरहरू चाहिन्छ भन्ने कुरा नियमले स्पष्ट छ। 2जना चाहिँ अनुदान वा दरबन्दीको रूपमा व्यवस्थापन भयो, बाँकी 3जना शिक्षकहरू 30 वर्ष अगाडिदेखि अहिले पनि न अनुदानमा न दरबन्दीको रूपमा बसिरहनु भएको छ। त्यो 30 वर्ष भएको छ। त्यो एउटा कुराहरू सबभन्दा जटिल समस्या त्यहाँ अहिले देखिएको छ।
विद्यालयमा विद्यालय कर्मचारी आवश्यकता छ या छैन? छैन भने हटाइदिने निर्णय गरिदिनुहोस्, ऐनमा लेख्दै नलेख्नुहोस्। छ भने व्यवस्थापन गर्नुहोस्। सामुदायिक विद्यालयको कर्मचारीहरूले सहयोगी कर्मचारी 8,000 र लेखा गर्ने कर्मचारी साथीहरूले 13,500 पाउनुहुन्छ। कसको घर चल्छ त्यसमा? कसैको घर चलाउन सक्नुहुन्छ?
सबैको चासोको विषय भएका कारण समितिले विधेयकका सम्बन्धमा चरणबद्ध रूपमा सरोकारवालाहरूसँग सुझाव लिने काम गरिरहेको छ। जस अन्तर्गत समितिले शिक्षक महासंघसँग सुझाव संकलन गरिसकेको छ भने राहत र करारका शिक्षक, निजी विद्यालयका संगठन तथा विभिन्न संवैधानिक आयोगसँग समेत सुझाव लिने योजना बनाएको छ। ध्रुव थापाका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
वैदेशिक रोजगारीलाई व्यवस्थित, सुरक्षित, मर्यादित र भरपर्दो बनाउन सरकारले स्थानीय तहबाटै श्रम स्वीकृति दिने व्यवस्था मिलाएपछि सेवाग्राहीलाई सहज भएको छ। नयाँ निर्णय कार्यान्वयनमा आएसँगै भक्तपुरका स्थानीय तहबाट 16 जनाले श्रम स्वीकृति लिएका छन्।
सरकारले श्रम स्वीकृति स्थानीय तहबाट लिन पाइने व्यवस्था मिलाएपछि वैदेशिक रोजगारीमा जाने युवाहरूले आआफ्नै पालिकाबाट धमाधम श्रम स्वीकृति लिइरहेका छन्। उक्त निर्णय कार्यान्वयनमा आएसँगै भक्तपुरबाट 16 जनाले श्रम स्वीकृति लिएका छन्। सूर्यविनायक नगरपालिकाबाट अहिलेसम्म 4 जनाले श्रम स्वीकृति लिएको रोजगार संयोजक पुष्पा कुमारी पाण्डेले बताउनुभयो।
4 जनालाई चाहिँ हामीले श्रम स्वीकृति, पुनः श्रम स्वीकृति दिइसकेका छौँ। अत्यन्तै खुसी पनि हुनुभएको छ, किनभने ताचोमा गएर लाइन लागेर एकदमै लाइन लाग्नु पर्थ्यो, बस्नु पर्थ्यो, पालो आउँदैन थियो।
सम्बन्धित रोजगार सेवा केन्द्रबाट सहज सेवा पाउँदा यसबाट नेपाली युवाहरूलाई खुसी मात्रै बनाएको छैन, स्थानीय तहलाई थप जिम्मेवार पनि बनाएको छ। वैदेशिक रोजगारीमा जानेहरू ठगिनबाट बच्ने मात्रै होइन, अनेकन झन्झटिला प्रक्रियाबाट पनि मुक्त भएको भन्दै चाँगुनारायण नगरपालिकाबाट 7 जनाले स्वीकृति लिएको कानूनी सल्लाहकार किरण नेउपाने बताउनुहुन्छ।
अहिले नेपाल सरकारको पछिल्लो निर्देशन अनुसार 7 जनाले यही नगरपालिकाबाट स्वयं स्वीकृति लिएर जानुभएको छ। हामी त अझ उपत्यका नजिकै छौँ, मिल्न सक्छ। जुन नेपालको दूर दराजबाट पनि काठमाडौँ आएर श्रम स्वीकृति दिनुपर्ने जुन किसिमको झन्झटिलो परिस्थिति थियो, अन्त्य भएको छ।
मध्यपुर ठिमी नगरपालिकाबाट एकजनाले श्रम स्वीकृति लिएको रोजगार संयोजक अरुणा कार्कीले बताउनुभयो। रोजगारीमा जाने हरेक नागरिकले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने वैदेशिक रोजगार ऐन तथा नियमावली 2064 मा व्यवस्था गरिएको छ। यसअघि 7वटै प्रदेशमा रहेका श्रम कार्यालयबाट श्रम स्वीकृतिको काम भइरहेको थियो। श्रमिकलाई दुःख दिने, फाइलहरू अनावश्यक रूपमा अल्झ्याउने लगायतका व्यापक गुनासा आएपछि क्याबिनेटबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहबाट आवेदन दिन मिल्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णय वैशाख 1 गतेदेखि 753 वटै स्थानीय तहमा कार्यान्वयनमा आएको हो। स्थानीय तहबाट श्रम स्वीकृति पाउने व्यवस्था भएपछि बिचौलियाबाट ठगिने कार्यको समेत अन्त्य भएको सेवाग्राहीले बताएका छन्। यो निर्णय कार्यान्वयनमा आएसँगै दूर दराजका नागरिकलाई पनि सेवा लिन सहज भएको छ। अन्जिर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
रोजगारीका लागि दैनिक सयौं युवाहरू विदेश गइरहेको बेला कतिपय युवाले भने स्वदेशमै रोजगारी गरेर आकर्षक आमदानी गर्न सफल भएका छन्। रोल्पाका एकजना युवाले विदेश जान ठिक्क पारेको पैसाबाट दाङमा जग्गा भाडामा लिई स्ट्रबेरी खेतीबाट अहिले दैनिक 25,000 रुपियाँसम्म कमाउने गरेका छन्।
बारीमा लटरम्म स्ट्रबेरी छन्। फल लागिसकेका हाँगाबिँगा कामदारले काटछाँट गर्दैछन्। फल दिन तयार भएका बुटामा पानी हाल्ने, वरपर भएका झारपात उखल्ने र गोडमेलमा कामदार व्यस्त थिए। गोजीमा पैसा बोकेर विदेश जान हिँडेका रोल्पाका वीरेन्द्र खड्का घोराईमा I strawberry खेती गरी त्यसबाट आम्दानी लिइरहेका छन्। बाँझो जमिन खन खोदल गरी स्ट्रबेरीका बिरुवा रोपेका खड्काले हिजो आज 25,000 रुपैयाँका दरले दैनिक कमाइरहेको भनाइ छ।
देशमै केही गरी हेरौँ न एकपटक, भएसम्म चाहिँ देश किन छोड्ने भन्ने हेतुले आफै पढाइ विषयले पनि अब आफ्नै माटोमा चाहिँ रमाउँ भन्ने तरिकाले लागि परिरहेको।
विदेश जाने खर्चले बीच बाटोमै जग्गा भाडामा ल्याई खेती सुरु गरेका खड्काले अहिलेसम्म 8 लाख रुपियाँ लगानी गरेका छन्। बिरुवा रोपेको 3 महिनापछि फल दिने स्ट्रबेरी बजार मूल्य नै 800 रुपियाँ प्रति किलो रहेको छ। उत्पादन भएको फल ग्राहकले बोटदेखि नै लैजाने गरेको बताउँदै खड्काले ठूला रेस्टुरेन्ट, होटल र केक सपमा आफै लगिदिने गरेको बताउनुभयो। दिन प्रतिदिन स्ट्रबेरीको माग बढेपछि जिल्लाका अन्यत्र भागमा पनि खेती गर्न थालिएको छ। कृषि विषय लिएर पढ्न दाङ झरेका विद्यार्थी र युवाले फुर्सदको समयमा काम गरे बापत मासिक आउने 10,000ले पढाइ खर्च र घर व्यवहार चलाउन सजिलो भएको ती युवाहरूको भनाइ छ।
स्ट्रबेरी सम्बन्धी काम पनि सिक्ने हुनाले अनि केही दुई चार पैसा आम्दानी हुनाले यही काम गरेको।
खड्का जस्तै सम्पूर्ण युवाले स्वदेशमै मेहनत गर्न सक्ने हो भने रोजगारका धेरै ढोकाहरू खुल्ने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन।
रोल्पाका एक युवकको सफलताको कथापछि बाँकी समाचार अघि छोटो विज्ञापन।
पुनः स्वागत छ। अब बाँकी समाचार। छिमेकी मुलुक भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएपछि नेपालमा पनि यसबारेमा सावधानी अपनाउनु पर्ने भएको छ। कोभिड-19 को नयाँ सब भेरिएन्ट JN.1 धेरै देशमा फैलिएको र नेपालमा पनि यसको पुष्टि हुन सक्ने भन्दै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
छिमेकी देशमा नयाँ भेरिएन्ट देखिएपछि नेपालमा पनि सतर्कता अपनाउनु पर्ने सुझाव विज्ञले दिएका छन्। भारतमा पहिलो पटक 22 मंसिरमा कोभिड-19 को JN.1 नामको नयाँ सब भेरिएन्ट पुष्टि भएको थियो। भारतमा कोरोनाको संक्रमण बढेपछि नेपालमा पनि संक्रमण फैलिन सक्ने सम्भावना रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अहिलेसम्म यो भाइरसको जटिलता कम देखिए पनि दीर्घरोगी तथा वृद्ध वृद्धालाई भने सताउन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने आग्रह चिकित्सकको छ।
हाम्रो समुदायमा चाहिँ हरेक प्रकारका मान्छेहरू हुन्छ, जसमा होइन विभिन्न रोगबाट ग्रसित अथवा लामो समयदेखि उपचार गरिरहेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र यो कारणले गर्दाखेरि अझ आगामी दिनमा यो JN.1 जुन नयाँ भाइरस भनिएको छ, यसको चाहिँ प्रस्तुतिकरण अथवा यसले पार्ने प्रभाव कस्तो हुन्छ भन्नलाई चाहिँ स्पष्ट हुनलाई अझ केही समय लाग्न सक्छ। यी सबै कुराका बावजुद अहिले विश्व स्वास्थ्य संगठनले यो नयाँ भाइरसलाई कम घातकको यो उसमा राखेको छ, क्याटेगोरीमा राखेको अवस्था चाहिँ छ।
यसैगरी कोरोना विरुद्धको खोप नलगाएको भए तुरुन्त सो खोप लगाउन समेत चिकित्सकको सुझाव छ। एकपटक कोरोना विरुद्धको खोप लगाइसकेका व्यक्तिले खोपको दोस्रो मात्रा पनि लगाउनुपर्छ। कोरोनाको संक्रमणबाट बच्न लापरवाही गर्न नहुने र स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेमा चिकित्सकको जोड छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
भूकम्प प्रभावित रुकुम पश्चिममा 1 लाख भन्दा धेरैले दादुरा, रुबेला तथा टाइफाइड विरुद्धको खोप लगाएका छन्। पुस 5 देखि 14 गतेसम्म सञ्चालन गरिएको खोप अभियानमा 1,04,000ले खोप लगाएका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार 6 महिनादेखि 15 वर्ष मुनिका 50,000 र 16 वर्षदेखि 45 वर्षका 45,000ले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट दादुरा रुबेला खोपका लागि जिल्लामा 47,000को लक्ष्य दिएकोमा 50,000ले खोप लगाएका हुन्। त्यस्तै 76,000 टाइफाइड विरुद्धको खोपको लक्ष्यमा 54,000ले मात्रै खोप लगाएको स्वास्थ्य सेवा कार्यालयले जानकारी दिएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौतामा नेपाल भारत बीच हस्ताक्षर। विभिन्न 4 सम्झौतामा हस्ताक्षर गर्दै नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। भारतसँगको विद्युत सम्झौता व्यापारका दृष्टिले कोशी ढुङ्गा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतमा मात्रै नभई बंगलादेशमा पनि विद्युत निर्यातको ढोका खोलेको उल्लेख। नेपालको 2 दिने भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर दिनभर राजनैतिक भेटवार्तामा व्यस्त। राष्ट्रपति र प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरूसँग भेटवार्ता। राष्ट्रिय सभा सदस्यमा सीट बाँडफाँडको विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन। एमालेको आग्रहपछि गठबन्धनभित्रै उम्मेद्वार छनौट जटिल बन्दै जापानमा गएको भूकम्पमा परेर हराइरहेकाहरूको खोजी कार्य तीव्र। भूकम्पपछिका 3 दिन हराइरहेकाको जीवितै उद्धार गर्न उद्धारकर्मीहरू प्रयासरत। र नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गर्यो वार्षिक क्रिकेट क्यालेन्डर। सन् 2024मा नेपाली टोलीले खेल्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको विवरण समावेश।
कानूनी तथा केही व्यवस्थापकीय जटिलताका कारण नेपालको पर्यटन क्षेत्रमा सुधार हुन नसकेको नेपाल पर्यटन बोर्डले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा आज आफ्नो वार्षिक कार्ययोजनाबारे जानकारी गराउँदै बोर्डले विदेशमा कार्यक्रम सञ्चालन तथा खरिद सम्बन्धी कार्यविधि पारित नहुँदा पर्यटन क्षेत्रको प्रवर्धन हुन नसकेको जनाएको हो।
विदेशमा कार्यक्रम सञ्चालन तथा खरिद सम्बन्धी कार्यविधि पारित नहुँदा नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय रूपमा नेपालको पर्यटन प्रवर्धन गर्न सकेको छैन। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बोर्डका कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले कार्यविधि पारित नहुँदा अन्तर्राष्ट्रिय प्रबन्धनको काम रोकिएको जानकारी गराउनुभयो। पर्यटन प्रबन्धनका लागि विमानस्थलदेखि नै गन्तव्यसम्म सुधारको आवश्यकता रहेको उहाँले बताउनुभयो।
अहिले बनाइदिएका जति पनि एयरपोर्ट छन् त्यो नेपालको बोर्डरबाट 300-400 किलोमिटरभित्र त धेरै एयरपोर्ट बनेका छन्। ती एयरपोर्टमा जुनसुकै स्टेटबाट कनेक्टिभिटी भएकोले त्यहाँबाट नेपालमा बस चलाउने हामीले मात्रै गर्न सकियो भने धेरै पर्यटकहरूलाई डेलीको बस चलाउने भने धेरै विभिन्न स्टेटबाट त्यहाँ आउने, त्यहाँबाट नेपालको पस्यो भने नेपालमा डाइरेक्ट काठमाडौँ आउने लोड हुनु कम हुन सक्छ र सँगसँगै नेपालको अन्य ठाउँमा पनि विकास हुन सक्छ भन्ने हिसाबले पनि हामीले काम गरिरहेका छौँ।
यद्यपि पर्यटन बोर्डले पर्यटन प्रबन्धन सम्बन्धी प्रचारात्मक कार्यक्रमहरू डिजिटल माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गर्ने गरेको जनाएको छ। यस्तै समितिको बैठकमा सहभागी सांसदहरूले नेपालको पर्यटन क्षेत्र विकासका लागि ठोस नीति अघि सार्नुपर्ने धारणा राख्नु भएको छ।
25,000 भन्दा बढी ल्याउन नपाउने, यसको मतलब त्योभन्दा बढी खर्च चाहिँ हामीले धेरै गराउने हो भने त्यो गर्न नपाउने कारण के हो त त्यसको निम्ति पनि अलि ध्यान दिनुपर्ने एउटा पाटोको कुरो पनि छँदैछ।
कहीँ एक ठाउँ थियो हामी स्किइङ डेस्टिनेसन चाहिँ हामी चाहिँ बनाउनु पर्छ। मलाई लाग्छ त्यो जुम्लाको एक भाग म जहाँ सम्झिन्छु त्यहाँनिर चाहिँ अलिक प्लेन ठाउँ छ यो जुम्लाको इस्टर्न पार्टमा।
पहिलो 6 महिना मात्रै 4 करोड बाहिर गएको देखेँ। त्यसो गर्दा यो वर्ष मिनिमम पनि 10 करोड टुरिस्ट चीनबाट बाहिर निस्किन्छ भनेर यो त असाध्यै ठुलो चाहिँ हाम्रो लागि त चाहिँ अपर्च्युनिटी हो नि त। हामीले कहाँबाट प्रतिस्पर्धा गर्न सक्ने बजार भनेको त यही हो।
पछिल्लो समय नेपालको पर्यटन क्षेत्र पुरानै लयमा फर्किन लागेको अवस्था देखिएको छ। सन् 2023मा करिब 10 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेको तथ्याङ्कले देखाएको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
उमेरले सिर्जना र उत्साहलाई छेक्दैन भन्ने उदाहरण वरिष्ठ गायक शशि गुरुङले चरितार्थ गरिदिनु भएको छ। 66 वर्षको उमेरमा उहाँले आज राजधानीमा आयोजित एक समारोहका बीच आफ्नो पछिल्लो म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। 2034 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेर त्यसयता लगातार संगीत साधनामा समर्पित शशि गुरुङले आज देशका संगीत क्षेत्रका विज्ञहरूका बीच आफ्नो नयाँ गीत सहितको म्युजिक भिडियो सार्वजनिक गर्नुभएको हो। गायक गुरुङको 100 भन्दा बढी गीत रेकर्डिङ गरिसक्नु भएको छ। 22 वर्ष प्रहरी सेवामा कार्यरत रहँदा संगीत क्षेत्रबाट निष्क्रिय रहनुभएका उहाँ अवकाशपछि पुनः संगीतमा लाग्दै आउनुभएको हो। कार्यक्रममा वरिष्ठ पत्रकार राजु सिलवालले गायक गुरुङको संगीतप्रतिको लगाव र उहाँको मेहनत उच्च रहेको बताउनुभयो। वरिष्ठ गीतकार नगेन्द्र थापा, वरिष्ठ गायक ओम विक्रम विष्ट तथा गीतकार प्रकाश सामीले वरिष्ठ गायक गुरुङको गायनको प्रशंसा गर्नुभयो। नेपालमा 122 भन्दा बढी भाषाहरू भएकोले ती भाषाहरूको गीत रेकर्डिङ गरी सम्वर्धनको प्रयास हुनुपर्ने संगीत क्षेत्रका विज्ञहरूले त्यसबखत धारणा व्यक्त गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानमा नयाँ वर्षसँगै गएको 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर हराइरहेकाहरूको खोजी कार्यलाई उद्धारकर्ताहरूले तीव्र बनाएका छन्। भूकम्पपछिको संवेदनशील 3 दिन पूरा भइसक्दा पनि अझै भग्नावशेषमा पुरिएकाहरूको जीवितै उद्धार गर्ने प्रयास गरिएको छ। हालसम्मको आँकडामा 82 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेको छ। भूकम्पले भत्काएका भग्नावशेषमा पुरिएका कैयौं मानिसहरूको अझै पत्ता लाग्न सकेको छैन। विशेष गरी धेरै क्षति पुगेको सुजु र ओजिमा शहरमा भत्किएका संरचना हटाएर मानिस निकाल्ने प्रयास भइरहेको उद्धारकर्मीहरूले बताएका छन्। तर घटनाको 32 घण्टा बितिसकेकोले जीवित उद्धार हुने आशा भने क्षीण हुँदै गएको उहाँहरूको भनाइ छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले हालसम्म 150 जनाको सकुशल उद्धार गरिएको जानकारी दिनुहुँदै अन्तिम समयसम्म उद्धारको यो क्रम निरन्तर रहने बताउनुभयो। हाल त्यहाँ दशौं हजार मानिसहरू विद्युत र खानेपानी सुविधाबाट वञ्चित भएका छन्। उनीहरू राहत र उद्धार सामग्रीहरू पुर्याउन पनि भत्किएका सड़क र पहिरोले अवरोध सृजना गरेको छ। भूकम्प प्रभावित क्षेत्रका 30,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा राखिएको स्थानीय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बैंकहरूले निर्धारण गर्ने ब्याजदरमा सरकारको प्रत्यक्ष हस्तक्षेप जरुरी रहेको बताउनु भएको छ। गोर्खा चेम्बर अफ कमर्सको आयोजनामा गोर्खामा शुरू भएको व्यापार मेलाको उद्घाटन गर्नुहुँदै उहाँले बैंकहरूको नाफा अर्ब नाग्ने अनि त्यही बैंकबाट ऋण लिएकाहरू चाहिँ टाट पर्नुपर्ने अवस्था आएकोले सरकारको हस्तक्षेप जरुरी रहेको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले बैंक तथा वित्तीय संस्थाहरूले ऋणीलाई थाहै नदिई कर्जाको ब्याजदर आफू खुसी बढाउने गरेको गुनासो आउने गरेको पनि उल्लेख गर्नुभयो।
सदरमुकाममा मात्रै भइरहेको व्यापारलाई गाउँसम्म कसरी पुर्याउने, गाउँमा पनि केही न केही उत्पादित वस्तुहरू बजारसम्म कसरी ल्याउने र त्यसलाई बजारीकरण गर्ने, त्यो बारेमा चाहिँ गहिरिएर अध्ययन गर्नुपर्दछ।
मुख्यमन्त्री पाण्डेले गाँजाको खेतीलाई वैध गराएर औषधीय प्रयोगमा ल्याउनु पर्ने बताउँदै स्थानीय रक्सीको गुणस्तर सुनिश्चित गरी घरेलु स्तरमा उत्पादन गर्न दिन गण्डकी प्रदेशले गृह कार्य थालिसकेको जानकारी दिनुभयो। गोर्खा सदरमुकामको हर्मटारी खेलकुद मैदानमा शुरू भएको मेला पुस 29 गतेसम्म चल्ने कार्यक्रम रहेको छ।
सिराहाको गोलबजार नगरपालिकाले नगर क्षेत्रभित्रका वडा नम्बर 2 देखि 13 वडासम्मका 1235 किसानले सिंचाईका लागि प्रयोग गरेको बिजुलीको महसुल तिरिदिएको छ। नगर प्रमुख श्याम कुमार श्रेष्ठले आज नेपाल विद्युत प्राधिकरण मिर्चयाका वितरण केन्द्रका प्रमुख मनोज कुमार शर्मालाई पहिलो किस्ताको 7,97,000 रूपियाँको चेक हस्तान्तरण गर्नुभयो। भुक्तानी भएको रकम साउनदेखि अहिलेसम्मको भएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। उहाँले किसानहरूको महसुल नगरपालिकाले तिरिसकेपछि विद्युत चुहावट पनि कम हुने र किसानहरूलाई पनि सहुलियत हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो।
बुलेटिनमा अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आफ्नो 2024 को वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। सन् 2024मा नेपालले खेल्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेटका विभिन्न खेलहरूको तालिका समेटेर क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। तालिका अनुसार नेपालले अबको वर्ष अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी अन्तर्गतको विश्वकप लिग 2, T20 अन्तर्राष्ट्रिय श्रृंखला र एक दिवसीय श्रृंखलाहरू खेल्नेछ। श्रृंखलामा राष्ट्रिय पुरूष टोलीसँगै महिला क्रिकेट उमेर समूह र प्रथम श्रेणी जस्ता अन्तर्राष्ट्रिय खेलहरू पनि खेल्ने उल्लेख छ। नेपालले यो वर्ष उमेर समूहको टोलीको दक्षिण अफ्रिका यात्रा र अन्डर 19 विश्वकपमा सहभागितासँगै राष्ट्रिय टोलीले आगामी फेब्रुअरी महिनाको 10 देखि 14 तारिकसम्म क्यानाडासँग 3 खेलको एक दिवसीय श्रृंखला खेल्नेछ। यससँगै यस वर्ष नेपालले क्यानाडासँग आईसीसी विश्वकप लिग 2 र श्रृंखला गरी 7 एक दिवसीय खेल्नेछ। त्यस्तै नेपालले 27 फेब्रुअरीदेखि 5 मार्चसम्म नामिबिया, नेदरल्याण्ड्स र सँगको किर्तिपुर मैदानमा त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृंखला खेल्नेछ। यसैगरी 19 मार्चदेखि 30 अप्रेलसम्म घरेलु मैदानमा नै नेपाल एले आयरल्याण्ड एसँग 5 एक दिवसीय र 3 T20 खेल खेल्ने कार्यतालिका छ। सेप्टेम्बरमा क्यानाडा, ओमान र नेपालबीच क्यानाडामा त्रिकोणात्मक T20 आई श्रृङ्खला पनि हुनेछ। अक्टोबरमा नेपाल, अमेरिका र स्कटल्याण्ड बीच त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। उक्त श्रृङ्खला अमेरिकामा हुने क्यानले जनाएको छ।
राष्ट्रिय खेलकुद परिषदले पुल्चोकको हरिहर भवनमा रहेको मन्त्री निवासलाई खेलाडी आवासका लागि प्रयोग गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुद परिषद कार्यकारी समितिका संयोजक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङको अध्यक्षतामा बसेको बैठकले उक्त प्रस्ताव गर्ने निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषदले हाल पुल्चोकको हरिहर भवन स्थित मन्त्री निवास ललितपुरको भैँसेपाटीमा निर्मित भवनमा सरेपछि उक्त निवास खेलाडी आवासका रूपमा रूपान्तरण गर्ने गरी प्रस्ताव गरेको हो। अन्तर्राष्ट्रिय तथा नेपालले सहभागिता जनाउने विभिन्न प्रतियोगितामा सहभागी हुने खेलाडीलाई बन्द प्रशिक्षणका बेला होटल तथा बसोबासमा ठूलो धनराशि खर्च गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न यो निर्णय गरिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङले बताउनुभयो। यो प्रस्ताव मन्त्री परिषदबाट पारित भएमा खेल प्रेमीका साथै आम जनमानसमा राज्यले खेलाडीलाई उच्च प्राथमिकता दिएको सन्देश जाने र खेलाडी पनि उत्साहित हुने विश्वास राष्ट्रिय खेलकुद परिषदले गरेको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको प्रस्तावलाई तदारुकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको सदस्य सचिव घिसिङले जानकारी दिनुभयो।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौतामा नेपाल र भारत बीच हस्ताक्षर। विभिन्न चार सम्झौतामा हस्ताक्षर गर्दै नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सम्पन्न। भारतसँगको विद्युत सम्झौता व्यापारका दृष्टिले कोसे ढुङ्गा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतमा मात्रै नभई बंगलादेशमा पनि विद्युत निर्यातको ढोका खुलेको उल्लेख। नेपालको दुई दिने भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री जयशंकर दिनभर राजनैतिक भेटवार्तामा व्यस्त। राष्ट्रपति र प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरूसँग भेटवार्ता। राष्ट्रिय सभा सदस्यमा सीट बाँडफाँडको विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन। एमालेको आग्रहपछि गठबन्धनभित्रै उम्मेद्वार छनौट जटिल बन्दै। जापानमा गएको भूकम्पमा परेर हराइरहेकाहरूको खोजी कार्य तीव्र। भूकम्प पछिका 3 दिन हराइरहेकाको जीवितै उद्धार गर्न उद्धारकर्मीहरू प्रयासरत। र नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गर्यो वार्षिक क्रिकेट क्यालेण्डर। सन् 2024मा नेपाली टोलीले खेल्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको विवरण समावेश। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं।
नमस्कार।